दुःख उठाउनु भएको हप्ता हैन, आजको यो हप्ता अस्तिको आइतबारदेखि भोलिको आइतबारसम्म चाहिँ यो होली विक पनि भनिन्छ हैन। अनि यहाँभित्र थुप्रै कुराहरू समावेश छन्। त्यसमा हामी तीन भागमा भएर हामी हेर्नेछौँ। सबैभन्दा अगाडि अस्तिको आइतबारदेखि नै सुरु गर्नु पर्यो होइन, त्यो आइतबारदेखि नै हामी हेर्नेछौँ। गत आइतबार हामीले सुनेको पाम सन्डे होइन, खजुरको आइतबार भनेर यहाँले फेसबुक हुँदी, विभिन्न मान्छेको फेसबुक वालमा, युट्युब हुँदी, अरू अरू थुप्रै ठाउँतिर तपाईँहरूले देख्नुभयो होला। यो पाम सन्डे अथवा खजुरको आइतबार के हो होइन? पाम सन्डे त हामीले सुनेका छौँ, तर यो पाम सन्डे भनेको चाहिँ के हो अथवा खजुरको हप्ता आइतबार चाहिँ किन भनिएको होला होइन? कुनै न कुनै दिनलाई विशेष त्यो दिनलाई भन्नुको पछाडि त्यसमा केही कुराहरू, घटनाहरू जोडिएको हुन्छ होइन? त्यसको पछाडि केही न केही कुरासँग त्यो जोडेर आएको हुन्छ। त्यसकारण यो पाम सन्डे हामीले जताततै देखेका थियौँ होइन, के होला यसको अर्थ होइन? मान्छेले फेसबुक हुँदी थुप्रै स्टेटसहरू लाएर होइन, विभिन्न त्यो ट्रीहरू, थुप्रै हाँगाहरू, पातहरू चाहिँ सँगको पिक्चरहरू अपलोड गरेको कुराहरू पनि हामीले देख्यौँ। तर धेरैजना हामीले यसलाई थाहा नपाइकन पनि यसको सेलिब्रेसनको पछाडि हामी लागिराखेका छौँ अथवा कति हामीलाई थाहा भएर हामी लागिराखेका छौँ। तर यी बेसिक कुराहरू चाहिँ हामी प्रायः सबैलाई थाहा हुनुपर्छ होइन। यो पाम सन्डे के हो, गुड फ्राइडे के हो होइन, इस्टर सन्डे के हो होइन। जसरी हामी क्रिसमस के हो भनेर हामीले सुनिराखेका हुन्छौँ अनि हामीले त्यसलाई बुझिराखेका हुन्छौँ। कसैले अन the spot बाटोमा भेटायो अनि अन्य जातिले तपाईँहरूको यो पाम सन्डे के हो भनेर सोध्यो भने के जवाब दिने, तपाईँहरूको यो गुड फ्राइडे के हो भनेर सोध्यो भने के जवाब दिने, अनि तपाईँहरूको यो इस्टरको र्याली लाउँछ के हो यो खास भनेर सोध्यो भने त्यतिखेर हामी निर्जवाब हुनु हुँदैन। हामीले एटलिस्ट यो सामान्य कुराहरू हामीले सिकिराख्यो भने हामीलाई सजिलो हुन्छ। अनि यो पाम सन्डे होइन चाहिँ नयाँ करारमा चारवटा किताबमा लेखिएको छ, विशेष गरिकन मत्तीको पुस्तक होइन, मर्कुसको पुस्तक अनि लुकाको पुस्तक र यूहन्नाको पुस्तकमा यसको बारेमा पाम सन्डे नै भनेर चाहिँ छैन, तर हामीले त्यहाँ खोज्यौँ भने पाम सन्डेको गहिरो रहस्यहरू हामीले ती चारवटा पुस्तकहरूमा हामीले पाउन सक्छौँ। मत्तीको पुस्तकमा, मर्कुसको पुस्तकमा, लुकाको पुस्तकमा र यूहन्नाको पुस्तकमा, यी चारवटा पुस्तकमा चाहिँ नयाँ करारमा पाम सन्डेको बारेमा लेखिएको छ होइन। अनि पाम सन्डे चाहिँ येशू ख्रीष्ट चाहिँ यरूशलेममा प्रवेश गर्नुभएको दिनलाई होइन विशेष गरिकन मनाउने गरिन्छ। आजभन्दा 2025 वर्ष अगाडि येशू ख्रीष्ट सेवाकाईको दौरानमा यरूशलेमभन्दा बाहिर विभिन्न सहरहरूमा, नगरहरूमा उहाँ यात्रा गरिराख्नु भएको थियो है। उहाँ पक्राउ पर्नुभन्दा अगाडिको दिन, हप्तामा आइतबारभन्दा अघिल्लो समयमा उहाँ कहाँ कहाँ जानुभयो? अन्य जातिहरूको मुलुकमा जानुभयो, उहाँ सामरीहरूको मुलुकमा जानुभयो होइन। उहाँ चाहिँ यहुदीहरू, ग्रिकहरूको मुलुकमा, थुप्रै सहरहरूमा उहाँ प्रचार गर्दै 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 विभिन्न ठाउँमा उहाँ यात्रा गर्नुभयो। त्यतिखेर के के गर्नुभयो भन्ने कुरा हामीलाई थाहा छ। उहाँले 5000लाई खुवाउनुभयो होइन। कतिवटा रोटीले? जहिले पनि खाना अलिक धेरै हुन्छ नि होइन, 5वटा रोटी, सब्जी अलिक थोरै हुन्छ। अब सजिलो गरी बुझ्नको सजिलो होस् भनेर मैले भनेको। अनि सब्जी थोरै हुन्छ, माछा कतिवटा? दुईटा गरेर 5वटा रोटी र 2 माछाले कति हजार मान्छेलाई? केटा मान्छेको सङ्ख्या मात्रै, त्यो पनि उमेर पुगेको वयस्क मान्छेको समूह 5000 मान्छे। अब बाइबलमा त लेखिएको छैन, तर हामीले मानवीय सामान्यतया लोजिक लाएर हेर्ने भने उनीहरूको सायद श्रीमतीहरू त्यहाँनिर थिए होइन, बच्चाहरू केटाकेटीहरू थिए। गर्दाखेरि थुप्रै मान्छेहरूलाई प्रभु येशू ख्रीष्टले 5वटा रोटी र 2टा माछाले, त्यो कसरी इमेजिन हामी गर्न सक्दैनौँ नि होइन। हाम्रो हातमा 5वटा रोटी र 2टा माछा छ, मान्छेको समूह कति छ? 5000 त केटाहरूको समूह मात्रै छ, वयस्क मान्छे। अब त्यतिलाई कतिले खुवाउनु पर्नेछ? 5वटा रोटी र 2टा माछाले। अनि प्रभु येशूले यस्ता किसिमका थुप्रै आश्चर्य कामहरू गर्दै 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 उहाँ सहरहरूमा, नगरहरूमा हिँड्नुभयो उहाँ, होइन? हामीले मरेको लाजरस, जो 4 दिन, होइन, चिहानभित्र पसिसकेको लाजरस, येशू ख्रीष्टले तिमी बाहिर आऊ भन्दाखेरि कात्रोसहित बाहिर आएको घटनाहरू हामी देख्छौँ। अनि येशूले यसरी विभिन्न ठाउँहरूमा परमेश्वरको राज्यको बारेमा सुसमाचार सुनाउँदै उहाँ विभिन्न ठाउँहरूमा यात्रा गर्नुभयो। त्यति बेला पृथ्वीमा 33 वर्षसम्म मात्रै आयु बाँच्नुभयो नि, होइन? लगभग 33 वर्ष भनेको एकदमै जवान अवस्था हो। एकदमै अहिलेको उमेरमा हामीले हेर्ने हो भने पनि यो चाहिँ वयस्क उमेर हो। बाबुआमाले ठुलो आशा गरेको समय हो यो उमेर भनेको, होइन? अनि यो उमेरसम्म मात्रै उहाँ पृथ्वीमा रहनुभएको छ। उहाँले 30 वर्षको उमेरदेखि सेवाकाई सुरु गर्नुभयो, होइन? अनि 33 वर्षसम्म उहाँ सेवाकाईमा रहनुभयो। अनि त्यो सेवाकाईमा रहनु हुँदाखेरि चाहिँ उहाँ चाहिँ सहरको नजिकैको ठाउँहरूमा अथवा विभिन्न ठाउँहरूमा गएर उहाँ चाहिँ के गर्न लाग्नुभयो? परमेश्वरको राज्यको बारेमा सुसमाचार प्रचार गर्नुभयो। उहाँले भन्नु भएन कि म चाहिँ तिमीहरूलाई अब राजनीतिक कुरामा अगाडि ल्याउनेछु, म चाहिँ तिमीहरूलाई यो यो कुरामा चाहिँ उद्धार गर्नेछु, उहाँले त्यसरी भन्नु भएन। तर आओ विश्वास गर, परमेश्वरको राज्य नजिक छ भनेर उहाँले प्रचार गर्नुभयो। परमेश्वरको राज्य कति नजिक? एक हात भनेको यति मात्रै, कति होइन, यति छोटो। मर्कुसको पुस्तकमा पढ्नु भने त्यहाँनिर देख्नुहुन्छ परमेश्वरको राज्य चाहिँ तिमीहरूको हातैमा छ भनेर उहाँले प्रचार गर्नुभयो। भनेको चाहिँ नजिक छ तिमीहरूको हातमा, तिमीले विश्वास गर्यो भने त्यसलाई, तिमीले मानिलियो भने त्यसलाई प्राप्त गर्न सक्छौ। एक हात भनेको कति पनि होइन नि, होइन, यति त हुन्छ एक हात। एक हात भनेको यति नजिक छ परमेश्वरको राज्य। त्यसै परमेश्वरको राज्य चाहिँ तिमीहरूको हातमा छ अनि विश्वास गर भनेर उहाँले ठाउँ ठाउँमा गएर उहाँले आश्चर्य कर्म गर्नुभए तापनि अन्तिममा परमेश्वरको राज्यको बारेमा बताउनु भयो, होइन? दृष्टान्तहरूबाट भएर बोल्नुभयो, उहाँले परमेश्वरको राज्यको बारेमा बोल्नुभयो, होइन? मरेको मान्छेहरूलाई जीवित पार्नुभयो, अन्तिममा गएर उहाँले परमेश्वरकै राज्यको बारेमा जोड दिनुभयो कि तिमीहरूले प्रभुको वचनमा विश्वास गर्नुपर्छ, परमेश्वरको वचनमा तिमीहरूले विश्वास गर्नुपर्छ भनेर उहाँले प्रचार गर्नुभयो, होइन? धेरैचोटि मान्छेले अलिकति परमेश्वरबाट वरदान पाएको मान्छेहरूले आफूले आफूलाई हाइलाइटमा ल्याउनको लागि, अगाडि मानिसहरूको बिचमा परिचित पार्नको लागि मैले यसो गरेँ, होइन, मैले यस्तो चङ्गाइ गरेँ, मैले प्रार्थना गर्दाखेरि यस्तो भयो भनेर आफ्नो परिचय अगाडि लिइराखेका हुन्छ। तर परमेश्वरको राज्यको बारेमा मानिसहरू बोल्दैनन् धेरैचोटि। यो चाहिँ हामी सबैजनाको लागि खतरनाक हुन सक्छ, होइन? मान्छेले जब जब आफूलाई अगाडि ल्याउन थाल्छ, उसले परमेश्वरलाई धेरै पछाडि पार्न थाल्छ। अनि जब परमेश्वरलाई उसले पछाडि पार्न थाल्छ, उसको जीवनमा थुप्रै किसिमको परीक्षाहरू आउन थाल्छ। तर येशू ख्रीष्ट परमेश्वर भएर पनि उहाँले चाहिँ कसलाई प्रचार गरिराख्नु भएको छ भन्दाखेरि परमेश्वर पिता भनेर उहाँले चाहिँ प्रभुको नामलाई उच्च पारिराख्नु भएको छ। त्यसै हामी विचार गरौँ, कहिलेकाहीँ हामीले पनि प्रार्थना गर्दा रोगी बिरामीहरू निको हुन्छन्, होइन? कहिलेकाहीँ हामीले अरूलाई सहयोग गरिराखेका हुन्छौँ। यी सबै कुराहरूमा के तपाईँ र मैले परमेश्वरलाई उचालिराखेका छौँ कि होइन, परमेश्वरलाई महिमित तुल्याइराखेका छौँ कि, अथवा हामीले मान्छेहरूबाट स्याबासी पाउनको लागि, ओहो फल्ना त साँच्चै राम्रो छ भनेर त्यो सुन्नको लागि हामीले काम गरिराखेका छौँ, होइन? तर प्रभु येशूले जहिले पनि परमेश्वरको राज्य भनेर परमेश्वरकै नामलाई अगाडि सार्नुभयो। अनि यो पाम सन्डेमा चाहिँ उहाँ थुप्रै ठाउँहरूमा सेवाकाई गरेर अब अन्तिम समय जब 3.5 वर्ष अथवा 3 वर्ष पुरा भयो, उहाँको सेवाकाई सबै पृथ्वीमा अब सकियो भन्ने समय आइपुगेपछि चाहिँ उहाँ आइतबारको दिन चाहिँ उहाँ यरूशलेम सहरतिर उहाँ प्रवेश गर्न लाग्नुभयो, होइन? नजिकैको बेतफागे अनि त्यो यरीहो सहरको बाटो हुँदै उहाँ चाहिँ कहाँ जानुभयो? यरूशलेम सहर, काठमाडौँ सहर भने जस्तै यरूशलेम सहरमा उहाँ प्रवेश गर्न लाग्नुभयो आइतबारको दिन। अनि उहाँले हामी यसको लागि हामी मत्तीको पुस्तक 21 अध्यायबाट हामी हेर्नेछौँ। 21 अध्यायको 1 देखि 11 पदसम्म हामी मत्तीको पुस्तकबाट हामी हेर्नेछौँ।
यहाँनिर येशू ख्रीष्टको विजयी प्रवेश भनेर लेखिएको छ, हैन? यरूशलेममा येशूको विजयी प्रवेश। यहाँनिर यसरी लेखिएको छ, जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेथफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो। अब यहाँनिर त्यो चेलाहरूको नाम मेन्सन गरिएको छैन कुनै। यहाँ चेलाहरूलाई चाहिँ, दुईजना चेलाहरूलाई चाहिँ उहाँले खबर बोलाएर भन्नुभएको छ। यो दुई भन्ने शब्द चाहिँ तपाईँ र हाम्रो जीवनमा बडो महत्त्वपूर्ण छ, हैन? यो विवाहमा पनि दुई चाहिँ एक हुन् भनेर लेखिएको छ। अनि येशूले पनि 72 जना, नेपाली बाइबलमा 70 छ, तर खासमा 72 जना चेलाहरूलाई नजिकैको गाउँहरूमा सुसमाचार सुनाउनु तापनि उहाँले कति कतिजना पठाउनु भयो? दुई दुईजना गरेर उहाँले सुसमाचार सुनाउन जाऊ भनेर उहाँले भन्नुभयो। दुई किन महत्त्वपूर्ण छ? दुई कहिले तपाईँ र मलाई एकजनालाई अप्ठ्यारो पर्यो भने अर्कोले सहायता गर्न सक्छ, हैन? एकजनालाई मात्रै हो भने सजिलै अरूले आक्रमण गर्न सक्छ। डिफेन्स गर्नको लागि पनि साथी भएको साह्रै राम्रो। अनि विशेष गरिकन सेवकाईमा हुने व्यक्तिको लागि, जस्तै म आफै पनि कसैको घरमा अथवा कसैको बस्ने थलोहरूमा एक्लै जान कहिले हुँदैन। त्यो मैले बचपनदेखि सिकेको छु है। म जहिले पनि कि श्रीमती कि अरू कोही एकजना साथी अगुवाहरूसँग हुनु सबैभन्दा मेरो लागि बेटर छ, यो हरेक क्षेत्रमा। अनि बाइबल पहिलो पत्रुस 5:7 ले के भन्छ? शैतान चाहिँ कहाँनिर यसले गल्ती गर्छ, यसले बाटो बिराउँछ र यसलाई भेटौँ र खाइहालौँ भनेको यो शरीर, शैतानले शरीर खाने कुरै गरेको छैन। यसले आत्मिक रूपमा यसलाई बदनाम गरौँ, आत्मिक रूपमा यसको सबै कुराहरू तहस नहस गरौँ, आत्मिक रूपमा यसलाई कमजोर पारौँ भनेर उसले चाहिँ जाल साँझी गरेर ऊ हिँडिराखेको हुन्छ भनेर भन्छ। दुईजना छ भने त एकले अर्काको पक्कै पनि है कदर गरेर भय मानेर सबै कुराबाट हामी सुरक्षित रहन सक्छौँ, तर एक्लै एक्लै गर्ने कुराको भरोसा हुँदैन। त्यसकारण यहाँनिर पनि येशूले के भन्नुभयो? दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाऊ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधिएका भेटाउनेछौ, तिनीलाई फुकाएर मकहाँ ल्याऊ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। अब यहाँनिर हामी देख्न सक्छौँ, अब अरूको घरमा बाँधेको गधा र गधाको बछेडो, होइन, गधा अनि त्यसको बछेडो चाहिँ बाँधिराखेको तिमीहरूले भेट्टाउनेछौ। अनि त्यो चाहिँ नसोधिकन फुकाएर ल्याउनु। अब मान्छेले मार्दैन होइन, अरूको सम्पत्ति त्यसरी नसोधिकन पर्मिसन बिना ल्याउनु। तर येशूले के भन्दै हुनुहुन्छ यहाँ चेलालाई भन्दाखेरि, तिमीहरूले त्यसलाई सिधै फुकाएर मकहाँ ल्याउनु। अनि बाटोमा कसैले तिमीहरूलाई भेटिएर सोधिहाल्यो भने चाहिँ के भन्नु भन्दाखेरि, मालिकलाई अथवा प्रभुलाई यिनको जरुरत छ भनेर जवाफ दिनु भनेर भनिएको छ। अब यहाँनिर दुईटा कुरा हुन सक्छ कि प्रभु येशूले त्यो मालिकलाई पहिला कुनै कालखण्डमा चाहिँ एकदमै सहायता गरेको हुनुपर्छ र त्यो मालिकले प्रभु र त्यो मालिकको राम्रोसँग चिनजान भएर भविष्यमा म कुनै क्षेत्रमा तपाईँलाई सहायता गर्छु भनेर चाहिँ उसले प्रतिबद्धता गरेको हुनुपर्छ। कि दोस्रो कुरा, येशू ख्रीष्ट चाहिँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी भएको कारणले गर्दाखेरि नै त्यो मालिकले चाहिँ बिना जवाफ अथवा बिना हिचकिचावट यो गधा येशूको लागि छोडिदिएको हुनुपर्छ। अनि यहाँनिर प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको हो। सियोनकी छोरीलाई भन, हेर हेर, तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेडोमाथि। अब यो चाहिँ एउटा अगमबाणी कहिएको कुरा हो है। अगमबाणी भनेको त हामीलाई थाहा छ, भविष्यमा हुन आउने कुरा चाहिँ अहिले वर्तमान समयमा प्रभुको आत्माद्वारा के भएर प्रेरित भएर भनिनु अथवा बोलिनु। यो चाहिँ फेरि अहिलेको समयमा गलत तरिकाको अभ्यास छ, होइन? तिम्रो जन्म फल्ना डेटमा भयो, त्यस्तो ज्योतिष शास्त्र हो नि त त्यो त, होइन?
त्यो अगमबाणी होइन, होइन? तिमीले चाहिँ आजभन्दा 17 वर्ष अगाडि बुधबारको दिन 11 बजेर 36 मिनटमा बिहे गरेछौ भनेर अहिले बजारमा त्यस्तो खालको अगमबाणी आइरहेको छ। त्यो चाहिँ गलत हो। बाइबलमा त्यस्तो खालको अगमबाणी हामी भेट्दैनौँ र बाइबलले त्यस्ता अगमबाणी पनि भन्दैन। त्यो चाहिँ अरूहरूको धर्मशास्त्र अन्तर्गत हामीले हेऱ्यौँ भने त्यो चाहिँ के हो? ज्योतिषशास्त्र, ज्योतिष विद्या हो। तर यहाँनिर यो अगमबाणी चाहिँ के भन्यो भने चाहिँ सियोनकी छोरीलाई भन, हेर। सियोन भनेको चाहिँ यो यरूशलेम होइन, जो चाहिँ यसको दुई चारवटा थुप्रो एउटा नाम छ, तर यहाँनिर चाहिँ सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्। यो भविष्यवाणी चाहिँ येशू ख्रीष्ट यो सहरमा प्रवेश गर्नुभन्दा 500 वर्ष अगाडि जकरिया भन्ने अगमवक्ताले येशूको यो दिनको बारेमा भविष्यवाणी गरेको थियो। 500 वर्ष अगाडि येशू ख्रीष्ट यरूशलेम सहरमा गधामाथि सवार भएर जाने दिनभन्दा 500 वर्ष अगाडि चाहिँ जकरिया नाम गरेको अगमवक्ताले यो भविष्यवाणी गरेका थिए। अनि ठ्याक्कै आज येशू ख्रीष्टले यही अगमवाणीलाई चाहिँ उहाँले के गर्दै हुनुहुन्छ, भनिराख्नु भएको छ, होइन? येशू ख्रीष्टले अब येशू ख्रीष्टकै बारेमा यो अगमवाणी भनिएको थियो भनेर येशू ख्रीष्टलाई कसरी थाहा भयो, है? यहाँ पनि धेरैवटा कुरा छ, किनभने उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, होइन? उत्पत्तिको पुस्तकमा हामी त्यहाँ त्रिएक परमेश्वरको बारेमा देख्छौँ। अनि येशूले पनि नयाँ करारमा आएर पिता र म एकै हुँ भनेर भन्नुभयो। अनि अर्को सन्दर्भ चाहिँ के हुनसक्छ भन्दाखेरि हिब्रूहरूले अथवा यहुदी जातिहरूले उनीहरूको धर्मशास्त्र दैनिक रूपमा पाठ गरेको कारण पनि येशूलाई यो भविष्यवाणीको बारेमा प्रष्ट रूपमा थाहा थियो। र आज उहाँले के भन्दै हुनुहुन्छ यहाँनिर, सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेडामाथि। भने चाहिँ येशू ख्रीष्ट चाहिँ यरूशलेमको सहरमा, है, मैले यो वचन पढ्दै गर्दाखेरि रेला पनि गरेँ, होइन? येशू ख्रीष्ट यतिखेर आउनुभएको भए सायद मर्सिडिज कारमा आउनुहुन्थ्यो कि, होइन, साइकलमा आउनुहुन्थ्यो कि अथवा ल्यान्ड क्रुजरमा आउनुहुन्थ्यो, केमा आउनुहुन्थ्यो होला नि भनेर हामी रेला पनि गर्दै थियौँ। अनि उहाँ चाहिँ यहाँ चाहिँ केमा आउँदै हुनुहुन्छ भन्दाखेरि गधाको एउटा बच्चामाथि, जो त्यो गधा चाहिँ जीवनमा कसैले पनि प्रयोग गरेको छैन, होइन, युजै गरेको छैन। त्यो गधा एकदमै निखुर, होइन, कसैले पनि प्रयोग नगरेको पहिलोचोटि येशू ख्रीष्ट यो गधाको बछेडामाथि सवार भएर चढेर आइराख्नु भएको छ। अनि यहाँनिर 6 पदमा, तब चेलाहरू गएर येशूले तिनीहरूलाई अराए बमोजिम गरे, तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तीमाथि आफ्ना लुगाफाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। अब गधा, माउ र बच्चा छ यहाँनिर, गधा एउटा अनि अर्को बछेडो। तर येशूले प्रयोग गर्नुभएको सवारी साधनको रूपमा प्रयोग गर्नुभएको चाहिँ बछेडो हो, होइन? त्यो लक्का जवान भर्खरको बछेडो उहाँले प्रयोग गर्नुभएको छ। अनि भिडमा धेरैले आफ्नो वस्त्र बाटोमा ओछ्याएर अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछ्याइदिए। उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाऊदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाममा आउनुहुन्छ, परमधाममा होसन्ना। जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो। मानिसहरूले सोध्न लागे, यिनी को हुन्? 11मा भिडका मानिसहरूले जवाब दिए, यिनी गालीलको नासरतबाट आएका अगमवक्ता येशू हुन् भनेर मानिसहरूले भन्दैछन्। अब त्यो सहरमा ठुलो हलचल मचिएको छ येशू ख्रीष्टको प्रवेशमा, होइन? त्यहाँनिर के भन्ने नारा लागिराखेको छ? दाऊदका पुत्रलाई होसन्ना, परमप्रभुको नाउँमा आउनुहुने धन्यको हुन् भनेर चाहिँ एउटा ईश्वरीय एउटा ठुलो नारा यहाँनिर गुन्जिराखेको छ। अब त्यो सहरमा ठुलो हलचल मचिएको छ, होइन? ठुलो त्यहाँनिर चाहिँ एउटा हलचल आएको छ। अनि भिडका मानिसहरूले आफूले आफ्नो शरीरमा लगाएको लुगाफाटा चाहिँ येशू हिँड्ने अगाडि बाटोमा के गरेका छन्? बिछ्याएका छन्। हाम्रो देशमा पनि कुनै एकदमै उच्च पदाधिकारी व्यक्ति अथवा प्रधानमन्त्री, होइन, देशको राजा कुनै ठाउँमा कार्यक्रममा जानु पर्यो अथवा विशेष कुराहरूमा के गर्ने चलन छ? रातो कार्पेट ओछ्याएर सम्मान दिने, उहाँलाई माटोबाट हिँडाइँदैन जमिनमा अरू मान्छे जस्तो, होइन? उहाँलाई के गरिन्छ? उहाँ हिँड्ने बाटो छुट्टै तयार गरिन्छ। अब येशू ख्रीष्ट चाहिँ यो दिनमा विशेष हुनुहुन्छ, होइन? उहाँलाई चाहिँ मानिसहरूले कसैले अराएर होइन, तर मानिसहरूले स्वतःस्फूर्त आफ्नो हिसाबले के गरेका छन्? आफ्नो शरीरमा भएको वस्त्रहरू निकालेर येशू ख्रीष्ट हिँड्ने अगाडि बाटोहरूमा बिछ्याइदिएका छन्। अनि त्यहाँनिर रुखको हाँगाहरू ओछ्याएर, होइन, उनीहरूले चाहिँ एकदमै त्यो हृदयबाट परमेश्वरको चाहिँ प्रशंसा गरेको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। परमेश्वरको आराधना गरेको, जय जयकार गरेको तस्बिर हामी यहाँनिर देख्न सक्छौँ। अनि यसले यो देखाउँछ कि उहाँ चाहिँ वास्तवमै परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ वास्तवमै प्रभु हुनुहुन्छ, उहाँ वास्तवमै मानिसहरूको लागि उद्धारमा आउने राजा उहाँ नै हुनुहुन्छ भन्ने कुरा यहाँनिर देख्छौँ, होइन? अनि सारा सहर नै हलचल मचियो। मानिसहरूले कसैले नभनिकन आफ्नो शरीरको लुगाहरू खोलेर येशू ख्रीष्ट हिँड्ने बाटोहरूमा ओछ्याइदिएका छन्। तपाईँले भिडियो यदि कसैले हाँसी मजाकमा गरेको, होइन, उडाइराखेको योचोटि देख्नुभयो होला, कसैले त्यो रुखको हाँगाहरू, होइन, के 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 गरेर चाहिँ त्यो गधा बनेर अनेक खालको त्यो एउटा खालको नाटक जस्तो गरेर फेसबुक हुँदै पोस्ट गरिराखेको कुरा तपाईँले देख्नुभयो होला। तर वास्तवमा उनीहरूले अहिले गरेको एक खालको त्यो सिम्बोलिक भए पनि ऊ बेलाको यो घटनाक्रम चाहिँ फेरि एकदमै वास्तविक छ, होइन? येशू ख्रीष्ट सहरमा प्रवेश गर्नुहुँदाखेरि वास्तवमा मानिसहरू चिच्याएका छन्। वास्तवमा मानिसहरूले आफ्नो हृदयबाट चाहिँ येशू ख्रीष्टको लागि एउटा भक्ति, होइन, एउटा आराधना निकालेका छन्, एउटा परमेश्वरको लागि मानिसहरूले प्रशंसा निकालेका छन् त्यति बेलामा, है। कसैले उनीहरूलाई उक्साएको पनि होइन, कसैले उनीहरूलाई भनेको पनि होइन, तर येशू ख्रीष्ट आउन लाग्दाखेरि येशू ख्रीष्टको वरिपरि चाहिँ जय जयकार, होइन, एकदमै प्रशंसाको शब्दहरू चाहिँ मानिसहरूले निकालेका छन्। अनि यहाँबाट हामी यो देख्न सक्छौँ उहाँ वास्तवमै प्रभु हुनुहुन्छ भन्ने कुरा। यो चाहिँ येशू ख्रीष्ट शारीरिक रूपमा उहाँ मर्नुभन्दा अगाडि, फेरि यो चाहिँ एक हप्ता अगाडि, जसरी तपाईँ र म अहिले शरीरमा छौँ नि, उहाँ येशू ख्रीष्ट शरीरमा हुँदाखेरि उहाँलाई यरूशलेमको राजा अथवा हुन आउने पृथ्वीको शासक राजा भनेर चाहिँ त्यति बेला मानिसहरूले प्रशंसा गरिराखेका छन्। अनि यो चाहिँ घटना येशू ख्रीष्ट क्रुसमा टाँगिनुहुँदा अथवा मृत्युबाट बौरेर उठ्नुभन्दा एक हप्ता अगाडिको घटना हो, जसलाई चाहिँ के भनिन्छ? पाम सन्डे, खजुरको आइतबार भनेर भनिन्छ। अब तपाईँले कसैलाई आइतबार, खजुरको आइतबार अथवा पाम सन्डे भनेको के हो भनेर तपाईँले सोध्यो भने तपाईँले यही कुराको जवाब दिन सक्नुपर्छ। यो बेसिक कुरा हो। अनि यहाँनिर चाहिँ भजन सङ्ग्रहमा पनि यसको बारेमा धेरै चाहिँ अगमबाणीहरूको अगमबाणी अन्तर्गत लेखिएको छ, तर हामी त्यता भजन सङ्ग्रहहरू हामीले पढ्दैनौँ। अब यो पाम र ओलिभ भन्ने, होइन, यो रुखहरू, यो रुखको ब्रान्चेस, हाँगाहरू, यसको पनि अर्थहरू छ। अब यसको अर्थ छ येशूले किन त्यो भर्खर जन्मेको यङ, होइन, भर्खरको ताजा त्यो गधामाथि किन चढ्नुभयो, त्यसको अर्थ धेरै खालको अर्थहरू छ, तर त्यति हामी त्यतातिर जाँदैनौँ, किनकि अरू दुईटा विषय पनि हामीले हेर्नुपर्नेछ। अनि अब येशू ख्रीष्ट यो संसारमा आउनु हुँदाखेरि चाहिँ उहाँ फेरि पनि आउनुहुनेछ। प्रकाशको पुस्तकमा हामीले ठ्याक्कै अघि यो मानिसहरूको भिडले प्रशंसा गरिरहेको जस्तो हामी त्यो प्रशंसा हामी प्रकाशको पुस्तकमा पनि होसन्ना, होइन, जय जयकार, हालेलुया भन्ने कुराहरू हामी त्यहाँ प्रकाशको पुस्तकमा पनि हामी पाउन सक्छौँ। त्यसकारण यहाँनिर येशू ख्रीष्ट यो सहरमा प्रवेश गर्दै गर्नुहुँदा चाहिँ उहाँको लागि नारा लगाइएको थियो। उहाँको निम्ति चाहिँ खजुरको हाँगाहरू भाँचेर मानिसहरूले आफ्नो शरीरको वस्त्र फुकाएर चाहिँ येशू प्रभुको अगाडि नै उनीहरूले तेर्साएका थिए। अनि वास्तवमै उहाँ चाहिँ तपाईँ हामी सबैजनाको लागि राजा हुनुहुन्छ। अब गुड फ्राइडे हामी हेर्नेछौँ छोटो गरी। गुड फ्राइडे, अब यो गुड फ्राइडे पनि सँगै जोडिएर आउँछ, होइन, यो पाम सन्डे। अब येशू ख्रीष्ट त्यो यरूशलेम सहरमा प्रवेश गरिसक्नु भएपछि उहाँ जम्मा जम्मी शुक्रबारसम्म होइन, बिहिबारसम्म चाहिँ उहाँ विभिन्न ठाउँहरूमा गएर सेवाकाई गर्नुभएको छ। उहाँले पहिलो सेवाकाई के गर्नुभयो? येशू ख्रीष्टले मन्दिर गएर सफा गर्नुभयो। कहाँको मन्दिर? यरूशलेमको मन्दिर। काठमाडौँ सहरमा धेरैवटा मन्दिर छ नि, त्यसरी नै यरूशलेम सहरमा पनि, यरूशलेममा पनि मन्दिर थियो। अनि मन्दिरभित्र चाहिँ त्यहाँनिर परमेश्वरको लागि भनेर बलिदान गर्ने कुरा चाहिँ बाहिर ल्याएर मानिसहरूले चढाउँथे। अनि भित्र लगेर बलिदान गर्ने अनुमति चाहिँ फेरि पुजारीहरूलाई मात्रै थियो। अब येशू ख्रीष्ट यो मन्दिरमा आएर चाहिँ रिसाउनु भएको छ। येशू त खासमा परमेश्वरको पुत्र हो, नरिसाउनु पर्ने भनेर धेरै खालको मान्छेले प्रश्न पनि गर्छन् है। तर उहाँ यो मन्दिरमा आएपछि चाहिँ ज्यादै रिसाउनु भयो। त्यो मन्दिरको टेबल पल्टाउन दिनुभयो, परिवारहरू उहाँले भगाइदिनु भयो, व्यापारीहरूसँग रिसाउनु भयो, उहाँले झर्किनु भयो होइन, तिमीहरूले यति साह्रो नराम्रो काम गरिराखेको छौ भनेर उहाँ चाहिँ आफ्नो आँखाले त्यो देखेपछि चाहिँ उहाँ रिसाउनु भएको छ। किन? किनभने मान्छेले चाहिँ त्यति बेलाको समयमा यहुदीहरूले होइन, उनीहरूले परमेश्वरको लागि भनेर एकदमै हृदयदेखि चाहिँ राम्रो राम्रो कुराहरू चाहिँ पुजारीहरूको हातमा ल्याइदिन्थे। बलियो थुमाहरू, बलियो भेडाहरू, बलियो बाख्राहरू होइन, राम्रो राम्रो चिज चाहिँ उनीहरूले नखाई नखाइकन जम्मा गरेर भेला गरेर मन्दिरको अगाडि ल्याएर दिन्थे। तर पुजारीहरूले चाहिँ त्यसलाई चाहिँ साटेर त्यो राम्रो चाहिँ आफ्नो बनाएर नराम्रो चाहिँ परमेश्वरको वेदीमा बलिदान हुनको लागि लुतेहरू होइन, झुन्डा परेको, अलिकति ख्याउटे, त्यस्तो खालको लगेर चाहिँ भित्र चाहिँ बलिदान गर्थे। त्यहाँ चाहिँ एउटा मन्दिरमा के हुनुपर्छ? मन्दिरमा पूजा हुनुपर्छ होइन। मन्दिरमा के हुनुपर्छ? मन्दिरमा आराधना हुनुपर्छ। तर येशू ख्रीष्टले ठ्याक्कै देख्दाखेरि के देख्नुभयो त्यहाँनिर? मन्दिरमा चाहिँ पूजा आराधनाको साटो व्यापार, व्यवसाय, नाफा मुनाफा देख्नुभयो। त्यसकारण येशू ख्रीष्ट के गर्नुभयो? मानिसहरूसँग रिसाउनुभयो। वर्तमान समयमा तपाईँ र हाम्रो यो शरीर चाहिँ पवित्र आत्माको के हो? पवित्र आत्माको मन्दिर हो। अनि यो पवित्र आत्माको मन्दिरलाई हामीले परमेश्वरको लागि भनेर अथवा परमप्रभु तपाईँको इच्छा जे छ त्यही कुराहरू पुरा होस् भनेर हामीले प्रार्थना गरिराखेका हुन्छौँ धेरैचोटि। तर धेरैचोटि यो शरीरमा हामीले के गर्छौँ? फाइदा, मोज मजा, नाफा होइन, यस्तो किसिमको कुराहरू हामीले खोजिराखेका हुन्छौँ। वास्तवमा परमेश्वरले आज तपाईँ र मलाई हेर्नु हो भने के त्यो यरूशलेमको मन्दिरलाई जस्तो देख्नुहुन्छ कि परमेश्वरलाई मनपर्ने जीवनशैली हामीले जिराखेका छौँ? परमेश्वरको अगाडि साँच्चै नै हामीले आफूले आफूलाई समर्पण गरिराखेका छौँ? हाम्रो लागि पनि प्रश्न छ। अनि येशू ख्रीष्ट त्यो मन्दिर देखेर, मन्दिरका मान्छेहरू देखेर धेरै रिसाउनु भएको थियो। अनि उहाँले टेबलहरू पल्टाइदिनु भयो होइन, उहाँले गाली गर्नुभयो, त्यहाँका सबैलाई धपाइदिनु भयो उहाँले। अनि उहाँले मन्दिरलाई सफा पार्नुभयो। अनि त्यसपछि उहाँले त्यो एरियामा, त्यो सहरको विभिन्न क्षेत्रहरूमा चाहिँ उहाँले शिक्षा दिँदै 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 हिँड्नुभयो। यो काम चाहिँ उहाँले बिहिबारसम्म गर्नुभयो। आइतबार उहाँ कहाँ प्रवेश गर्नुभयो? यरूशलेममा होइन। त्यतिखेरको तस्बिर तपाईँले इमेजिन गर्नुहोस्, त्यहाँनिर मानिसहरू कराइरहेका थिए, चिच्याइरहेका थिए, येशूको वरिपरि जय जयकार गरिराखेका थिए, येशूलाई ठुलो प्रशंसाको हो हल्लाले येशू ख्रीष्टलाई स्वागत गरिराखेका थिए। अनि येशू ख्रीष्ट सहरभित्र प्रवेश गरिसक्नु भएपछि उहाँ बिहिबारसम्म अब मन्दिर सफा गर्नुभयो, उहाँले धेरै कुराहरू सिकाउनु भयो। अब त्यतातिर हामी नजाउँ। त्यसपछि आउँछ अब बिहिबारको मिड नाइटमा चाहिँ उहाँलाई पक्राउ गरिन्छ। मिड नाइट, अब बिहिबारको 12 बजे राति भनेपछि त्यो शुक्रबार भनिन्छ होइन। 12 बजेदेखि 2 बजेको अन्तरालमा उहाँलाई गिरफ्तार गरिएको छ येशू ख्रीष्टलाई। अनि त्यही बेला हो पत्रुसले 3 चोटि इन्कार गरेको पनि त्यही बेला हो, जब येशू ख्रीष्टलाई बिहिबारको समय पछाडि उहाँलाई मध्यराततिर उहाँलाई पक्राउ गरियो। त्यसपछि उहाँको सबै अनुयायीहरूले उहाँलाई छोडेर लागे। उहाँको 12 जना चेलाहरूले पनि उहाँलाई साथ दिएन। हिजो त्यो आइतबार जय जयकार गर्ने भिडहरू कहाँ गए गए होइन? उहाँको आमा, दाजुभाइ, दिदीबहिनी कोही पनि उहाँको साथमा रहेनन्। सबैजनाले येशू ख्रीष्टलाई छोडेर एक्लै येशू ख्रीष्ट क्रुसतिर जाँदै हुनुहुन्छ। अब यात्रा सुरु भयो क्रुसको यहाँदेखि। अनि येशू ख्रीष्टलाई पक्रे पछाडि पत्रुसले भनेको नि, प्रभु, अब पत्रुसको बारेमा हामीले हेऱ्यौँ भने पत्रुस अलिकति छिट्टो प्रतिक्रिया दिने मान्छे, छिट्टो रिसाउने, अलिकति धेरै बोल्ने, होइन, त्यस्तो स्वभावको मान्छे थियो। अनि येशूलाई पक्राउ गर्दाखेरि त्यो येशूलाई पक्राउ गर्ने सिपाहीको तरबार छुटेर पत्रुसले कान पनि काटिदिएको छ, होइन। अनि यहाँनिर पनि अचम्मको घटना छ। अब कान भुइँमा झरिसकेको फेरि येशूले टिपेर जसो जसरी टालिदिनुहुन्छ। यो अचम्म छ, होइन। त्यसकारण प्रभु येशूलाई पक्राउ गर्दाखेरि चाहिँ पत्रुसले पनि 3 चोटि इन्कार गरेको छ। अनि बिहान अब भाले बाँच्ने समय कति बजी हुन्छ गाउँमा? सायद 4 बजीदेखि उता बाँच्न थाल्छ, होइन। अनि पहिलोचोटि भाले बाँच्दाखेरि येशू ख्रीष्टले पत्रुसलाई भन्नुभएको कुरा याद गर्छ पत्रुसले, तिमीले मलाई भाले बाँच्नुभन्दा अगाडि 3 चोटिसम्म इन्कार गर्नेछौ। उसले के के भनेर इन्कार गर्यो? यो मान्छेलाई म चिन्दिनँ भन्यो एकचोटि, होइन। ऊ को हो मलाई थाहा छैन। हामीले पनि धेरैचोटि प्रभुलाई इन्कार गरिराखेका हुन्छौँ, होइन, जानी नजानी हाम्रो दैनिक जीवनमा। कहिलेकाहीँ धेरै ठुला बडाहरूको भिडमा पुग्यो अनि उनीहरू चाहिँ कोही क्रिस्चियन छैन भने आफूलाई क्रिस्चियन भन्नु धेरै गाह्रो लाग्छ, होइन, म क्रिस्चियन हो भनेर। 2069 सालमा हामी चिज कम्पनीमा काम गर्दाखेरि त्यतिखेर हाम्रो अङ्कलहरूसँग, अरू अङ्कलहरूसँग 3टा गाडी अनि हामीसँग 4-5वटा बाइक थियो। अनि दसैँको बेलामा उहाँहरू सबैजना एकदमै बिजनेस गर्ने मान्छे, अनि त्यो भित्र हामी पनि, म पनि थिएँ। अनि उहाँहरूले 7-8 कार्टुन त्यो खै के हो त्यो सेतो फिज आउनेवाला ऊहरू ल्याएर राख्नुभयो अगाडि, अनि ठुलो पार्टी गर्नुभयो। अनि त्यो बिहान 9 बजीदेखि बेलुका 8 बजीसम्म उहाँहरू बस्नुभयो। अनि म पनि त्यहीँ थिएँ। अनि मलाई दिनभरि उहाँले कर गर्नुभयो, एकचोटि खाँदा केही पनि हुँदैन, अलिकति खाँदा केही पनि हुँदैन, यतिले केही पनि हुँदैन, होइन, तिम्रो प्रभुै ठुलो हामीभन्दा भनेर भन्नुभयो, अनेक भन्नुभयो। अनि त्यस्तो भिडहरूमा कहिलेकाहीँ हामीलाई मान्छेले देखेन भने गरिदिउँ कि क्या हो। अनि यो इमोसनल ब्ल्याकमेल हुन्छ नि, मेरो बुवाले मलाई एकचोटि गर्नुभएको छ। म ठ्याक्कै 16 वर्षको हुँदाखेरि तिमीहरू जम्मै मेरो लागि मरिगयो, अब उता गइगयो, अब पछि म मर्दाखेरि मेरो दाजुभाइले त होला मेरो क्रिया गर्ने। त्यतिखेर मलाई त्यति राम्रोसँग थाहा थिएन। अनि मनमा चाहिँ के लाग्यो भने ओहो, अरू दाजुभाइले नगरे म चाहिँ गर्नुपर्छ कि क्या हो जस्तो भएको थियो मलाई चाहिँ, होइन। त्यो इमोसनल ब्ल्याकमेल गर्नुभएको खास हो उहाँले। अनि यस्तो खालको कुराहरूमा हामी पर्छौँ, हामी जानेर नजानेर कहिलेकाहीँ परमेश्वरलाई हामीले इन्कार गरिराखेका हुन्छौँ। तर म यी दुवै कुरामा चाहिँ म सम्झौता गरिनँ। मैले त्यो हाम्रो अङ्कलहरूले भनेको कुरामा खानामा म सहभागी भइनँ। उहाँहरूसँग म बसे तापनि, होइन, त्यो दिनभरि उहाँहरूसँगै रहे तापनि मैले त्यो कुरा खाइनँ। अनि मेरो बुवाले त्यसो भन्दै गर्दाखेरि उहाँ अहिले पनि जीवित हुनुहुन्छ, तर अब उहाँको क्रिया गर्ने चाहिँ होइन हामीसँगै ल्याउने हाम्रो प्रार्थना चाहिँ भइराखेको छ र उहाँ मन्जुर पनि हुनुहुन्छ यो अहिलेको समयमा चाहिँ। त्यसकारण हामीले परमेश्वरलाई जानेर नजानेर होइन धेरैचोटि इन्कार गरिराखेका हुन्छौँ, होइन। तर हाम्रो हृदयमा चाहिँ प्रभु बाहेक अरू दोस्रो कुराहरूले बास गर्नु हुँदैन। परिस्थिति जस्तो सुकै कठोर भए तापनि, जस्तो सुकै विकारल भए तापनि हामीले अरू कुराहरूसँग सम्झौता गर्नु हुँदैन, किनकि अन्तिमको विनाशको समयमा बचाउने चाहिँ केवल एउटै नाम हो, त्यो येशू नाम। अरू दोस्रो नामले तपाईँ र मलाई उद्धार दिन सक्दैन, दोस्रो नामले तपाईँ र मलाई बचाउन सक्दैन। हो, त्यो कुरा हामीले जानेर पनि हामीले अरू कुराहरूसँग हामीले सम्झौता गर्नु हुँदैन। यहाँनिर येशू ख्रीष्टलाई अब त्यो बिहिबारको रात पक्राउ गरियो, होइन, अथवा शुक्रबारको बिहानै भनौँ मध्यराततिर उहाँलाई पक्राउ गरियो। त्यसपछि सबै उहाँका मानिसहरू तितर बितर भए। सबै मानिसहरू हिजो राम्रो हुँदाखेरि, होइन, प्रभुले आश्चर्य काम गर्दाखेरि, 5000लाई खुवाउँदा, मरेको लाजरसलाई बिउताउँदा, याइरसकी छोरी, होइन, भूत आत्माहरू निकाल्दाखेरि, होइन, व्यभिचारी स्त्रीहरूलाई मानिसहरूले विभिन्न गर्दाखेरि सबै मान्छे चाहिँ येशूको वरिपरि नै थियो। तर आज यो गुड फ्राइडे आउँदै गर्दाखेरि चाहिँ सबै उहाँको फलोवर्सहरू चाहिँ अब जिरोमा झरेका छन्, एकजना पनि उहाँसँग छैन। अब यही खालको दृश्य, यही खालको घटनाक्रमहरू तपाईँ र मेरो जीवनमा आउँछ भन्ने हुँदैन। पाटन चर्च गएको 2-3 वर्ष अगाडि पाटन चर्चको एकजना विश्वासीहरू एक घरमा यहाँ बागडोलमा बस्नुहुन्थ्यो। अनि एकजना दिदीको भाइ बित्नुभयो विदेशमा। अनि तल रोडमा त्यो शव ल्याइ पुऱ्याइयो विदेशदेखि, होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै। अनि त्यो दिदी तेस्रो तलाबाट बारदरीमा निस्केर येशूको नाममा त्यो दिदीले थुक्नुभयो। मान्छेलाई सहज परिस्थितिहरू हुँदाखेरि प्रभुको जय जयकार गर्नु त्यति गाह्रो विषय होइन। तर कोही हाम्रो प्रिय मान्छेहरू हामीले नचिताएको समयमा गुमाउँदाखेरि, छिमेकीहरूबाट एकदमै सतावटहरू आउँदाखेरि, घरमा पाकेको खानाको भाँडाकुँडाहरू आएर लात्त दियो भने, होइन, हाम्रो छोराछोरीहरूलाई हाम्रो अगाडि चाहिँ मार्दैछ भने योभन्दा भयानक परिस्थिति हाम्रो जीवनमा अरू केही हुँदैन। तर त्यो बेलामा पनि हामीले परमेश्वरको पुत्र प्रभु येशूलाई चाहिँ हाम्रो हृदयमा पहिलो स्थान दिनुपर्ने हुन्छ। अब यसो भन्दै गर्दाखेरि हामी सबैजनाको लागि चुनौती छ, अप्ठ्यारो छ। सायद योसँग प्रभु कि अरू कुरा भन्यो भने हामीलाई गाह्रो छ नि, होइन? दुईटा हातमा कि त संसार छोड्नु पर्यो कि त प्रभुलाई त्याग्नु पर्यो भनेर रोजाइदियो भने धेरै मान्छेहरूले आजको दिनमा प्रभुलाई छोडेर पनि संसारतिर लाग्छ। यहाँनिर पनि येशूलाई पछ्याउनेहरू कोही छ मात्रै सोधेको मात्रै हो नि त, होइन? भिडले त केही गर्थेन होला, समर्थकलाई त के गर्छ, गर्यो भने पनि एक दुई थप्पड हान्थ्यो होला, जेलमा सजाय दिन्थ्यो होला, अनि दुई चार दिनमा छोडिदिन्थ्यो। क्रुसमै त लगेर टाँग्दैन थियो होला पक्कै पनि, किनकि अलरेडी त्यहाँनिर सबै कुराहरू उनीहरूको व्यवस्था अनुसार तयारी भइसकेको थियो। तर अन्तिममा यही कुराहरू सुन्दै गर्दा पनि मान्छेहरूले येशू ख्रीष्टलाई छोडेर तितर बितर भएका छन्, भागेका छन्। यो एउटा गुड फ्राइडे आउँदै गर्दाखेरि चाहिँ उनीहरूले ठुलो समयको सामना गर्नु परेको छ। अब गुड फ्राइडे, अब एउटा धर्मी मान्छे मर्दैछ, होइन? पाप कहिले जीवनमा जानेको छैन, पाप के हो वा थाहै छैन, अनि त्यो मान्छे क्रुसमा लगेर मार्दै गर्दा चाहिँ अब हामी चाहिँ गुड फ्राइडे भनेर सेलिब्रेसन गरिरहेका छौँ। ठिक्क उल्टो छ नि। प्रभु येशू ख्रीष्टले पाप कहिले गर्नु भएन, प्रभु येशू ख्रीष्टले पाप कहिले जान्नु भएन, प्रभु येशू ख्रीष्टको जीवनमा खोट भन्ने कुरा केही पनि भेटाइएन। अब त्यो व्यक्तिलाई क्रुसमा लगेर मारिँदैछ, गाडिँदैछ, ढुङ्गै ढुङ्गाले हानिँदैछ, अनि उहाँलाई चाहिँ भन्ने फेरि हामी चाहिँ आचार मनाउँदैछौँ के भनेर, गुड फ्राइडे भनेर। यसमा पनि रहस्य छ। पुजारीहरू, सदुकीहरू, फारिसीहरू, त्यो बेलाको प्रधान पञ्चहरू, सबैजना मान्छेले चाहिँ येशू ख्रीष्टको पाइलै पछि पछ्याएर हिँडेको। किन भन्दाखेरि यो मान्छेले कहाँ गल्ती गर्छ, होइन, यो मान्छेले कहाँनिर बाटो बिराउँछ र यसलाई भेटेर यो गल्ती भेटाइसक्दा चाहिँ यसलाई चाहिँ सजाय दिनुपर्छ भनेर हिँडेको हो नि त। तर हरेक समय उनीहरूले पछ्याए, हिँडे, मान्छेहरू लगाए, अनेक थरी गरेर पनि येशू ख्रीष्टको गल्ती कमजोरी जीवनमा कहिले काहीँ पनि भेटाएन। उहाँ बोल्नु हुँदाखेरि, उहाँ मानिसहरूसँग रहनु हुँदाखेरि, उहाँले सबै कुराहरू गर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै सिद्ध ठहरिनु भएको छ। हामीले पछ्याएको प्रभु येशू ख्रीष्ट चाहिँ साँच्चै नै कमजोर गरिरहने, पाप गरिरहने त्यस्तो खालको व्यक्तित्व उहाँ पर्दैन। उहाँ चाहिँ सिद्ध, एकदमै प्योर, एकदमै पवित्र, कुनै खोट नभएको, दाग नभएको। अब त्यस्तो व्यक्तिलाई लगेर क्रुसमा टाँग्दैछन् अनि हामीले गुड फ्राइडे भनेर आज मानिसहरूले सेलिब्रेसन गरिराखेका छन्। किन त भन्दाखेरि कसैले तपाईँ र मेरो लागि सित्तैमा त्यो पापको ज्याला तिरिदिन्छ भने त्योभन्दा असल अरू हुन सक्दैन। विचार गर्नुहोस् त, तपाईँ र मेरो पाप जन्मेदेखि मृत्युसम्म कति पाप गरिन्छ होइन? धेरै पाप गर्छौँ हामी। हामी बोल्दाखेरि, हिँड्दा, उठ्दा, बस्दा, सोच्दाखेरि, आँखाले, होइन? पावल आफै पनि नयाँ करारमा धेरै प्रभावशाली मान्छे हो।
तर पावलले के भन्छ? म जे गर्दिनँ भन्छु म त्यही गर्छु, म जे गर्छु भन्छु त्यो चाहिँ गर्दिनँ भनेर भन्छ। त्यसको मतलब हामी मानव जाति चाहिँ कमजोर छौँ, होइन? हामी चाहिँ आफ्नो बल र शक्तिले हामी केही पनि गर्न सक्दैनौँ, तर हामीलाई पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ, जसद्वारा भएर हामीले असल कामहरू गर्न सक्छौँ। अनि यहाँनिर येशू ख्रीष्टलाई अब शुक्रबारको बिहान 9 बजे क्रुसमा लगेर टाँगियो, होइन? गलगथाको पहाडमा कलवरीको क्रुसमा। उहाँसँग उहाँ एक्लै हुनुहुन्थेन, उहाँलाई त चोरहरू समान गनियो भनेर भन्छ नि बाइबलले। उहाँको दाहिनेपट्टि एकजना चोर अनि देब्रेपट्टि एकजना चोर, अनि बिचमा चाहिँ धर्मी येशू। अब यो सम्झेर ल्याउँदा तपाईँ र मैले विचार गर्यो भने यो हृदय विदारक छ नि है यो स्टोरी। अब दाहिनेतिर पनि चोर, अब चोरलाई सजाय दिनु ठुलो कुरा भएन, उसले त चोर्यो, काम बिगार्यो, कसैलाई गाह्रो बनायो, कसैको नराम्रो गर्यो, उसलाई त क्रुसमा लगेर झुन्डाउनु स्वाभाविकै हो, होइन? अब त्यो बेलाको नियम कानुन अनुसार। देब्रेपट्टि पनि के छ, अर्को चोर उभिराखेको छ, अब उसलाई पनि क्रुसमा लगेर झुन्डाइयो। तर बिचमा हुनुहुने प्रभु येशू ख्रीष्टले चाहिँ जीवनमा कुनै पनि पाप गर्नुभएको थिएन नि त, होइन? कुनै पनि गल्ती गर्नुभएको थिएन, तर पनि उहाँलाई चाहिँ लगेर क्रुसमा झुन्डाइएको छ। अनि उहाँलाई क्रुसमा लाने बेलामा चाहिँ मानिसहरूले थुकेका छन्, होइन? मानिसहरूले ढुङ्गाले हानेका छन्। उहाँको त्यो क्रुसमा जाँदाखेरि चाहिँ उहाँको शरीरको त्यो लुगा पनि च्यातेर सबैजनाले बाँडेको छ। यो दृश्य हेर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि कति धेरै बितिनु भएको छ, तपाईँ र मेरो लागि प्रभुले कतिसम्म गर्नुभएको छ है। हामी बुवा आमाले छोराछोरीको लागि पनि त्यति गर्न सक्दैन, आफ्नै रगत भए तापनि। तर परमेश्वर प्रभु येशू ख्रीष्टले उहाँले कुनै दोष काम गर्नु भएन। उहाँ क्रुसमा जाने बेलामा मानिसहरू भेला भए अनि उहाँलाई वरिपरिबाट ढुङ्गाले हाने अनि उहाँलाई खिल्ली उडाए, तँ परमेश्वरको पुत्र होस् भने आफूले आफूलाई बचाएर देखा, क्रुसबाट तल ओर्लेर आइज, हैन? अपमानको शब्दहरू, गिल्लाको शब्दहरू प्रभु येशू ख्रीष्टलाई मानिसहरूले त्यो बेलामा गरेका छन्। तर उहाँ मौन हुनुहुन्छ, एक शब्द पनि बोल्नु भएको छैन। उहाँले चाहनुभएको भए यो संसारको सबै शक्तिहरूभन्दा पनि शक्तिशाली शक्तिलाई आह्वान गरेर उहाँले संसारलाई खरानी बनाउन सक्नुहुन्थ्यो। तर उहाँ नम्र हुनुभयो। उहाँको बारेमा अघि जकरियाको पुस्तकमा पढ्दा, भजन सङ्ग्रहको पुस्तकहरू पढ्दाखेरि उहाँको बारेमा लेखिएको छ, उहाँ चाहिँ मृत्युसम्म नै नम्र हुनुभयो। पहिलो पत्रुसको पुस्तकमा 3 अध्यायमा त्यहाँनिर लेखिएको छ है, उहाँ नम्र हुनुभयो। उहाँ काटिन लागेको थुमा जस्तो भएर क्रुससम्म नै उहाँ नम्र भएर जानुभयो। त्यो कसको लागि थियो? त्यो तपाईँ, म अनि पृथ्वीमा भएको ब्रह्माण्डभरिका मानिसहरूको लागि थियो। अनि उहाँको शरीरको वस्त्र पनि के गरेको छ मान्छेहरूले? च्यातेर सबैले बाँडेको छ। अनि हाम्रो लागि येशू चाहिँ है आफ्नो लाज ढाक्नुभन्दा अरू सबै वस्त्रहरू चाहिँ उहाँले सबै कुराहरू त्याग्नु, सबै कुरा हाम्रो लागि उहाँ बदनाम हुनुभयो, हाम्रो लागि उहाँले मानिसहरूको थुकाइलाई सहनुभयो, हाम्रो लागि उहाँले पापलाई बोकेर क्रुसतिर जानुभयो। पापलाई बोकेर उहाँ चाहिँ कहाँ जानुभयो? क्रुसतिर अगाडि बढ्नुभयो। तर उहाँ एक शब्द बोल्नु भएन। अब योभन्दा असल के हुन्छ होला एउटा मानिसहरू, मानव जातिको लागि, है? त्यसकारण यसलाई भनिँदैछ गुड फ्राइडे, असल शुक्रबार। पापी मानिसहरूको लागि धर्मी व्यक्ति बलिदान भएको दिन अनि असल शुक्रबार। आजभन्दा 2025 वर्ष अगाडिको आइतबारदेखि शुक्रबारसम्म हामी आइपुगेका छौँ, होइन? शुक्रबार उहाँलाई क्रुसमा लगियो। कति बजी? बिहान 9 बजी उहाँलाई क्रुसमा लगेर झुन्डाइयो। बिहान उहाँलाई 9 बजे उहाँलाई क्रुसमा लगेर झुन्डाइयो।
त्यसपछि उहाँले दिउँसो 3 बजे उहाँले के गर्नुभयो? प्राण त्याग्नुभयो। अब यो बिहान 9 बजेदेखि 3 बजे, दिउँसो 3 बजेसम्मको बिचमा उहाँले क्रुसमा भन्नुभएको एक दुईवटा महत्त्वपूर्ण शब्दहरू छ। मान्छेको मर्ने बेलामा जहिले पनि त्यो शब्दहरू चाहिँ अमूल्य हुन्छ है। अब यो हाम्रो एउटा अङ्कलले भन्नुहुन्थ्यो अहिले, उहाँको गाउँमा 6-7 जना दाजुभाइ थियो अरे होइन। अनि सबैजना उहाँको वृद्ध भएको आमालाई गुमाउनु लागेको, वरिपरि दाजुभाइहरू बसेको। अनि दिनुपर्ने छ पैसा, मसँग यति यति छ भन्यो भने चाहिँ सबै दाजुभाइहरू भेला भएर नजिकै आएर कान थापेर सुन्थ्यो अरे, ऋण तिर्नुपर्ने छ भने चाहिँ पर पर भाग्थ्यो अरे। अन्तिम बेला मर्ने बेलामा अनि मान्छे चाहिँ अब कहीँ न कहीँ स्वार्थी हुन्छ नि त है। अनि येशू ख्रीष्टले चाहिँ यहाँनिर क्रुसमा भन्नुभएको शब्दहरू छ। उहाँले भन्नुभयो यूहन्नाको पुस्तक 19:28 अब सिद्धियो भन्नुभयो होइन। धेरैवटा कुरा गरिसक्नुभएछ उहाँले, अब सिद्धियो भन्नुभएको छ। अब यो सिद्धियो भन्नुको अर्थ चाहिँ पुरानो करारमा बलिदानद्वारा मान्छेले उद्धार र मुक्ति पाउँथे होइन। वर्षभरि गरेको पापको बलिदान एक वर्षमा एक दिन तिर्नु पर्थ्यो, भेडा लगेर थुमा बाख्राहरू लगेर रगत बगाएर मारकाट गरेर सही पापकोबाट मोक्ष पाउने, क्षमा पाउने प्रचलन थियो। अब त्यो कुरा पनि सिद्धियो। अब यो सिद्धियोभित्र धेरै कुराहरू लुकेको छ होइन। मानिसहरूले अब उद्धार र मुक्ति पाउनलाई यरूशलेम सहरमा नै जानु पर्दैन होइन, यरूशलेममै गएर बलिदान गर्नु पर्दैन। अब यी सबै कुराहरू सिद्धियो, पुरा भयो। अब व्यवस्था पनि मानिसले व्यवस्था अनुसार परमेश्वरलाई खोज्नु, फलो गर्नु पर्दैन। अब यो कुरा पनि सिद्धियो अथवा पुरा भयो। अब चाहिँ नयाँ कुराको सुरुवात भएको छ। त्यो चाहिँ के हो? हृदयको विश्वास। फेथको कुरा सुरु भयो नि त होइन। विश्वासद्वारा मात्रै परमेश्वरलाई अब हामीले प्रसन्न पार्न सक्छौँ, विश्वासद्वारा मात्रै एउटा मान्छेले उद्धार र मुक्ति पाउन सक्छ भनेर अब नयाँ कुराको सुरुवात भएको छ यो क्रुसमा। अनि उहाँले यहाँनिर अब सिद्धियो भन्नुभए पछाडि अरू कुराहरू पनि गर्नुभएको छ नि होइन। यहाँनिर यूहन्नाको पुस्तक हामीले हेऱ्यौँ भने यूहन्ना 19:28 अनि मर्कुसको पुस्तकमा, लुकामा, मर्कुस 15:34 चाहिँ हामी पढ्नेछौँ। मर्कुसको पुस्तक 34 अध्यायको 15 पदको 15 अध्यायको 34 पदलाई। यहाँनिर उहाँले क्रुसमा हुँदाखेरि अन्तिमचोटि भन्नुभएको यी शब्दहरू है, यो अब सिद्धियो। अनि उहाँले क्रुसमा मलाई तिर्खा लाग्यो भनेर पनि भन्नुभएको छ नि होइन। अनि त्यो क्रुसमा तिर्खा लाग्यो, तपाईँले सामरी स्त्रीसँग वार्ता गरेको यूहन्ना 4 अध्यायमा त्यहाँनिर हेर्नुभयो भने येशूले के भन्नुभयो? म जीवनको पानी हुँ, तिमीसँग वार्ता गर्ने व्यक्तिलाई तिमीले चिनेको भए तिमीले उसँग पानी माग्ने थियौ भनेर येशूले आफ्नो परिचय दिइराख्नु भएको छ। अब यहाँ क्रुसमा आए पछाडि चाहिँ येशूले के भन्दै हुनुहुन्छ फेरि? मलाई तिर्खा लाग्यो भनेर उहाँले भनिराख्नु भएको छ। अघि त्यो सामरी स्त्रीसँग वार्ता गर्दाखेरि येशू आफै म जीवनको पानी हुँ भन्नुभयो उहाँले, तर अहिले क्रुसमा आएर चाहिँ उहाँले के भन्दै हुनुहुन्छ? मलाई तिर्खा लाग्यो भनेर उहाँले भनिराख्नु भएको छ। अब यसको अर्थ चाहिँ येशू ख्रीष्टले चाहिँ यो क्रुसमा चाहिँ सारा पृथ्वीभरिको मानव जातिको प्रतिनिधित्व गरेर मानिसहरूको त्यो आत्माको तिर्खाको नेतृत्व गरिराख्नु भएको छ, तृष्णाको है। मानिस जातिको आत्मा चाहिँ परमेश्वरप्रति अथवा कुनै परमेश्वरलाई भेट्नको लागि एकदमै तृषित छ। जेबी फिलिप्सले यसरी भन्छन्, परमेश्वरले मानिसलाई सृष्टि गर्नु हुँदाखेरि चाहिँ मानिसलाई बनाउनु भयो र हृदयभित्र एउटा कुनाको भागमा चाहिँ उहाँले खाली ठाउँ छोडिदिनु भयो। किन भन्दाखेरि त्यो खाली ठाउँलाई चाहिँ परमेश्वरको उपस्थितिले बाहेक अरू कुराले भर्न सक्दैन।
आज मान्छेहरूले त्यही भएर होइन लडाइँ गर्छन्, आन्दोलन गर्छन्, पैसा कमाउँछन्, इत्यादि गर्छन्। अनि तपाईँ हाम्रो पनि सोचाइ के छ, साँच्चै यो नेपालमा पनि एकदमै समृद्धि भइदिएको कति आनन्द हुन्थ्यो होला, कति शान्ति हुन्थ्यो होला। तर होइन, सिङ्गापुरमा अहिले रिसेन्ट यो समयमा अब जमिनमा विकास गर्नुपर्ने काम सकियो अरे, अब त्यहाँ छैन ठाउँै। अब उनीहरूले विकास गर्नु पर्यो भने हावामा, आकाशमा विकास गर्नुपर्ने हो। तर पनि त्यो देश खुसी छैन, त्यहाँका मानिसहरू खुसी छैन। किन? एउटा मान्छे कहिले खुसी हुन सक्छ भन्दाखेरि जब ऊ परमेश्वरमा जान्छ, परमेश्वरको उपस्थितिमा जान्छ, त्यति बेला मात्रै त्यो मान्छे प्रसन्न र खुसी आनन्दित हुन सक्छ। अनि मान्छेले आन्दोलन गर्छ, ढुङ्गा मुढा गर्छ, इत्यादि, पैसा कमाउँछ, तर उसलाई कहिले शान्ति हुँदैन है, किनकि शान्ति चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यसकारण यहाँनिर येशूले त्यो जीवनको पानीको बारेमा पनि कुरा गर्नुभएको छ होइन, 19:28तिर मलाई तिर्खा लाग्यो। त्यसकारण येशूले हामी सबै मानव जातिको प्रतिनिधित्व गरेर उहाँले चाहिँ मलाई तिर्खा लाग्यो भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि यो सारा मानव जातिको लागि पापको निम्ति येशू ख्रीष्ट धर्मी भएर उहाँ मर्नुभयो। त्यसै कारणले गर्दाखेरि आज मान्छेले गुड फ्राइडे मनाउँछन् होइन। अब विभिन्न तरिकाले सेलिब्रेसन गर्छ, यो गर्नै पर्छ भन्ने छैन, तर मानिसहरूले सम्झनाको लागि गर्छन्। यो नगर्दामा पनि केही छैन, गर्दामा पनि यो केही छैन। गर्दा चाहिँ एउटा सङ्गति चाहिँ हुन्छ होइन, एकअर्काको निम्ति प्रार्थना हुन्छ होला, रिफ्लेक्सन हुन्छ होला, जीवनमा मैले गल्ती कमी कमजोरी गरेको छु कि, प्रभुसँग चाहिँ घनिष्ठतामा जाने कुराहरू हुन्छ होला। सङ्गति गर्दा चाहिँ अझै राम्रो छ। हामी बिस्तारै हामी पनि कुनै समय कुनै कालखण्डमा हाम्रो मण्डलीबाट हामी पनि गर्नेछौँ यो किसिमको सङ्गतिहरू। अब गुड फ्राइडे चाहिँ हाम्रो निम्ति प्रभु येशू ख्रीष्ट चिहानमा जानुभएको दिन, पापहरू बोकेर, फेरि खाली जानु भएन उहाँ, पापलाई बोकेर, अधर्मलाई बोकेर, मृत्युलाई बोकेर, सबै किसिमका कुरालाई बोकेर उहाँ कहाँ जानुभयो? क्रुसदेखि चिहानसम्म जानुभयो। चिहानमा उहाँ जानुभयो। अब आज शुक्रबार, हिजो उहाँ 3 बजे उहाँ मर्नुभएको, आज शनिबार उहाँ कहाँ हुनुहुन्छ? जमिनभित्र हुनुहुन्छ, चिहानमा। शनिबार उहाँ चिहानमा रहनुभयो। हिजो शुक्रबार उहाँ हाम्रो पापी मानिसहरूको लागि उहाँ बलिदान हुनुभएको कारणले गर्दा चाहिँ गुड फ्राइडे मनाउँछ होइन। अब यो चाहिँ कसरी भन्दाखेरि अहिलेको समयमा यो कुरा भइरहेको छ। अब उनीहरूले हिब्रू क्यालेन्डर अनुसार उनीहरूले धेरै कुरालाई जोडेर अनुसन्धान गरेर मनाइएको कुरा हो। यो अहिले भनेको अप्रिलको महिना होइन, अप्रिल र मेको बिचमा तपाईँले हेर्नु भने आकाशमा त्यो जुन पुरा तपाईँले देख्नुहुन्छ होइन, आधी हुँदैन त्यहाँनिर, पुरै जुन। अब त्यसलाई हेरेर विभिन्न अनुसन्धान गरेर उनीहरूले यही नै समयमा चाहिँ येशू ख्रीष्ट मर्नु भएको हो होइन, गाडिनु भएको र बौरी उठ्नु भएको भनेर उनीहरूले आफ्नो हिसाबले त्यहाँनिर व्याख्या गरेका छन्। हामी त्यतातिर नजाउँ। अब हामी आउँ फेरि छोटो समय हामी यो रेजुरेक्सन डेको बारेमा हामी हेर्नेछौँ, पुनरुत्थान इस्टरको बारेमा होइन। अघि हामीले सुरुमा हेऱ्यौँ पाम सन्डेको बारेमा होइन, अहिले हामीले भर्खरै हेऱ्यौँ गुड फ्राइडेको बारेमा। अब हामी गुड फ्राइडे पछि अझै बढी गुड न्युज हाम्रो लागि के हो भन्दाखेरि resurrection from the dead of Jesus Christ होइन। येशू ख्रीष्ट चाहिँ हाम्रो लागि मर्नुभयो, हाम्रो लागि गाडिनु भयो। आज शनिबारमा चियामा हुँदै हुनुहुन्थ्यो त्यो बेलामा है, तर अब आइतबारको बिहान अर्ली इन the morning चाहिँ येशू ख्रीष्ट सबै मृत्युलाई जितेर, सबै कुरालाई जितेर उहाँ चाहिँ के गर्नुभयो? बौरेर उठ्नुभयो। इतिहासमा पहिलोचोटि कोही व्यक्ति पृथ्वीमा मृत्युलाई जितेर बौरी उठेको छ भने त्यो नाम हो येशू ख्रीष्ट। अनि उहाँ उठ्नु हुँदा चाहिँ उहाँ रित्तो उठ्नु भएन, उहाँ जाँदा चाहिँ पापलाई बोकेर जानुभयो, अधर्मलाई बोकेर जानुभयो, मृत्युलाई लगेर जानुभयो। उहाँ क्रुसमा गाडिनुभयो, उहाँ थुकाइ र बेइज्जती, निन्दाहरू, अनेक किसिमको लाञ्छनाहरू उहाँले सहनुभयो, उहाँ गाडिनुभयो। र अब इस्टर सन्डे रेजुरेक्सन डेमा उहाँ फेरि पनि बौरेर आउनुहुन्छ। हामी लुकाको पुस्तक 24 अध्याय हामी हेर्नेछौँ।
यो लूकाको पुस्तक 24 अध्यायमा हामीले सरसर्ती पढ्दाखेरि हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए। अब स्त्रीहरूले, त्यतिखेरको स्त्रीहरूले येशू ख्रीष्टको लागि त्यो मोलेको एकदमै सुगन्धित बास्ना आउने त्यो पाउडरहरू लिएर जानुभन्दा अगाडि नै के भेटाउँछन् तिनीहरूले? त्यहाँ बिहानै त्यो चिहानबाट चाहिँ ढुङ्गा हटाएको भेटाउँछन्। अब यतातिर खासै त्यस्तो प्रचलन छैन, तर हाम्रो पूर्वमा चाहिँ के चलन छ भन्दाखेरि मर्नुभन्दा अगाडि नै सिमेन्टको घरहरू बनाउने चलन छ, होइन? आफूले आफ्नो लागि बनाए पनि भयो, आफ्नो बाबुआमाको लागि बनाए पनि भयो, धेरै ठाउँमा त्यस्तो प्रचलन छ। तर हाम्रोमा चाहिँ के छ भन्दाखेरि नजिकै घुरेन बारी आफ्नो जग्गामा कहीँ बुवा आमालाई चाहिँ राम्रोसँग राख्ने चलन छ अहिले पनि, होइन? घरको नजिकै, होइन, जहाँनिर चाहिँ पेन्टिङहरू गर्न पाइयोस्, वर्षमा एकचोटि फुलहरू लगेर रोप्न पाइयोस्, अनि आफ्नो बुवा आमाको अथवा आफन्तजनको त्यहाँनिर सम्झनामा मरेको कहिले अनि जन्मेको कहिले भनेर सबै डिटेल त्यहाँनिर छोराछोरीहरू को को थिए, कति पुस्ता, विभिन्न कुराहरू लेखेर ढुङ्गामा लेख्ने चलन थियो उहिले चाहिँ, अनि लेखेर राख्ने चलन थियो। पहिला पहिलाको हाम्रो बाजे बराजुहरूको पनि थुप्रै त्यसरी राखिएको छ त्यहाँ। अनि यहाँनिर उनीहरूको चलनमा पनि के छ भन्दाखेरि चिहानमा लगेर राखिने, अनि चिहानमा राखिसके पछाडि चाहिँ त्यो शरीरमा चाहिँ विभिन्न किसिमका अत्तरहरू, पाउडरहरू लगाएर, पेस्टहरू, त्यो एकदमै बास्नादार, होइन, शरीर नसडियोस् नकुहियोस् भनेर लगाएर राखेर माथिबाट चाहिँ ढुङ्गाको ढक्कनले छोपिदिने चलन थियो। अनि यो स्त्रीहरू जाँदा चाहिँ बिहान जानुभन्दा अगाडि नै त्यो छोपेको ढुङ्गा चाहिँ हटाइसकिएको छ। अब के भयो, हटाएपछि चिहानमा हेर्दा चाहिँ चिहान चाहिँ रित्तो भयो, रित्तो देखिएको छ त्यहाँनिर। अनि 4 पदमा, जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरेका दुई पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाएर ती। तर ती दुई पुरुषहरूले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्छौ? अब 6 पदमा, उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर। मानव जातिलाई सबैभन्दा पहिलोचोटि दिएको गुड न्युज चाहिँ के हो भन्दाखेरि उहाँ यहाँ हुनुहुन्न, तर उहाँ जीवित भएर उठ्नु भएको छ भनेर स्वर्गदूतहरूले मानिसहरूलाई चाहिँ खबर दिएका छन्। अब हाम्रो प्रभु चाहिँ मरेको मरेकै हुनु भएन, हाम्रो प्रभु चाहिँ मृत्युबाट बौरी उठ्नुभयो, जसलाई चाहिँ आज पनि रेजुरेक्सन डे, होइन, पुनरुत्थानको दिन भनेर चाहिँ आजको दिनहरूमा पनि र्यालीका साथ, उत्सवका साथ मनाइरहेका छौँ, होइन? यसको पनि गम्भीर अर्थ छ। त्यस कारणले गर्दाखेरि हामीले गुड फ्राइडे मनाए तापनि, पाम सन्डेहरू मनाए तापनि, रेजुरेक्सन डे मनाए पनि हामीले चाहिँ यसको गहिरो अर्थहरू बुझेर मनाइरहेका छौँ, प्रमाणसहित मनाइराखेका छौँ, होइन? अरूले किंवदन्तीलाई पछ्याएको जस्तो, भावनामा लेखिएको कथाहरूलाई पछ्याए जस्तो हामी विश्वासीहरूले चाहिँ पछ्याउँदैनौँ। तर बाइबलमा भएको सत्यतालाई हामीले पालन गरेर त्यो कुरालाई जानेर हामीले चाहिँ आज यो कुराहरू पछ्याइराखेका छौँ। त्यसकारण ती दुई पुरुषहरूले ती स्त्रीहरूलाई सबैभन्दा पहिलो के खबर सन्देश दिए भन्दाखेरि उहाँ यहाँ हुनुहुन्न, उहाँ चाहिँ बौरेर उठ्नु भएको छ, उहाँले मृत्युलाई जितेर उठ्नु भएको छ। त्यसकारण हामी आज प्रभुलाई पछ्याउने मानिसहरूले चाहिँ जीवित परमेश्वरलाई पछ्याइराखेका छौँ, जीवित प्रभुलाई पछ्याइराखेका छौँ, होइन? बोल्न नसक्ने प्रभुलाई होइन, सुन्न नसक्ने ईश्वरलाई होइन, कान नभएको ईश्वरहरूलाई होइन, तर हामीले चाहिँ सुन्ने, मृत्युलाई जित्ने अनि सबै कुरालाई अधिकार गर्न सक्ने प्रभुलाई हामीले पछ्याइराखेका छौँ। त्यसकारण आज इस्टर सन्डे भोलि, होइन, भोलि मनाउँछन् सायद भक्तपुरमा, अब यसै बिचमा भक्तपुरमा भोलि मनाउँछन्। अनि यो किन मनाइन्छ, किन इस्टर सन्डे भन्दाखेरि हाम्रो प्रभु चाहिँ जो मर्नुभयो, जो बौरेर उठ्नुभयो, अनि उहाँलाई चाहिँ हामीले अझै उहाँ जीवित भई उठ्नुभएको खबर चाहिँ हामीले अरू मानिसहरूलाई पनि लगेर सुनाउन सकौँ, होइन? र्याली गर्दा पनि ठिक छ, यो पनि एउटा राम्रो सकारात्मक पक्ष छ। तर यो खबर चाहिँ भोलि, होइन, एउटा कल्पना गर्नुहोस्, नेपालमा जति चर्चहरू छ, जति मण्डलीहरू हामी छौँ, प्रत्येकजना चाहिँ भोलि लो सार्वजनिक छुट्टी लिएर अथवा निवेदन लेखेर आफ्नो अफिसमा हरेक मान्छे चाहिँ ग्रुप ग्रुप बनाएर घरै पछि गएर चाहिँ आज प्रभु बौरी उठ्नु भएको दिन है भनेर हामीले त्यो तरिकाले र्याली गऱ्यौँ भने, पूर्वदेखि पश्चिमसम्म सबै गाउँहरूमा सहरहरूमा यो गऱ्यौँ भने कस्तो हुन्थ्यो होला, होइन? अथवा सारा ब्रह्माण्डले नै यो कुराको अभ्यास गरेको भए कस्तो हुन्थ्यो होला यो दिन, होइन? सडकमा लाम लस्कर गरेर हिँड्नु पनि राम्रो छ, तर यो सँगसँगै हामीले प्रत्येक मान्छेको घरमा गएर ढकढक्याउँदै आज चाहिँ इतिहासमा पहिलोचोटि परमेश्वरको पुत्र अथवा मानिस चाहिँ बौरेर उठेको दिन हो। तपाईँको लागि पनि आशा छ, तपाईँको लागि पनि भविष्य छ, तपाईँको लागि पनि पाप क्षमा छ भनेर हामीले यो खालको अभियान गरेको भए कस्तो हुन्थ्यो होला। अनि यो स्त्रीहरू पनि फर्की गएर त्यहाँको अरू चेलाहरूलाई गएर भनेको छ, हाम्रो प्रभु बौरेर उठ्नु भएको छ। अनि यो खबर चाहिँ सारा संसारभरि आज हामीले जीवित प्रभुको बारेमा हामीले मानिसहरूलाई बताइराखेका छौँ। त्यसकारण हामी इस्टर सन्डे मनाउँछौँ, होइन? इस्टर सन्डे मनाउनुको अर्थ यो हो। अनि गुड फ्राइडे पनि हामी त्यस कारण सेलिब्रेसन गर्छौँ, पाम सन्डे पनि हामी त्यसै कारण सेलिब्रेसन गर्छौँ। त्यसकारण।